समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार मित्र, स्वागत छ यहाँलाई यो नयाँ बसाई यो नयाँ प्रसङ्गमा। विशेष गरी दशैं तिहार नजिकिएसँगै परदेशबाट परदेशी दाजुभाइ दिदीबहिनीहरू नेपाल भित्रिने क्रम जारी रहेको छ र बडा दशैंको अवसर पारेर तपाईँ घर फर्किँदै गर्दा विभिन्न सरसामानहरू पनि ल्याउने क्रम होला। के कुरामा भन्सार लाग्छ, के कुरामा भन्सार लाग्दैन एयरपोर्टमा आउने क्रममा भन्ने कुरामा अन्यल हुनुहुन्छ भने आज हामी तपाईँलाई त्यो विषयमा जानकारी दिँदैछौँ। दशैं तिहार मनाउन विदेशबाट नेपाल फर्किँदै गरेका दाजुभाइ दिदीबहिनीहरूले एकपटक यो सामग्री अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो आग्रह तपाईँलाई गर्न चाहे र च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र यो खबर हामीले अनलाइन खबरको सहायतामा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। घर फर्किँदा के के सामान लैजान पाइने नपाइने हो भन्ने अन्यलमा हुनुहुन्छ होला होइन त? सरकारले विदेशमा काम गरेर फर्किनेहरूका लागि विभिन्न वस्तुमा भन्सार नलाग्ने व्यवस्था पनि गरेको छ। जस्तै कतिपय सामान ल्याउनै पाइँदैन, त्यस्तै कतिपय सामानमा भने भन्सार नतिरी ल्याउन पाइन्छ, कतिपय सामानको भन्सार तिर्नुपर्छ। त्यसैले एयरपोर्टमा आएर झन्झट बेहोर्नुभन्दा पनि पहिले यस विषयमा जानकार हुनु राम्रो हो। के के सामान विदेशबाट ल्याउँदा एयरपोर्टमा भन्सार शुल्क तिर्नु पर्दैन भन्ने जानकारी राख्दा शास्ति खेप्नु पर्दैन। तपाईँले सरकारको झिटीगुन्टा अनुसार नै सामान खरिद गर्ने गर्नुहोला। विदेशबाट आउँदै गर्दा घरमा केही सामान लिएर फर्किने मन सबैलाई हुन्छ, तर विदेशबाट फर्किने धेरैले टिभी, मोबाइल, गहना लगायतका सामग्री ल्याउने गर्छन्। त्यसबारे विदेशबाट फर्किनेहरूले जान्नै पर्छ, नत्र ल्याएको सामान जफत हुन सक्छ भने महँगो भन्सार पनि तिर्नुपर्ने हुन सक्छ। के कस्ता सामान ल्याउँदाखेरि भन्सार लाग्दैन, आउनुहोस् त्यता चर्चा गरौँ। दशैंमा विदेशबाट महँगा र ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ, तर धेरै परिमाणमा रक्सी बोक्नुभयो भने समस्या हुन सक्छ। विदेशबाट 1 लिटर मात्रै ल्याउन पाइने व्यवस्था गरिएको छ। त्यस्तै अर्को सबैभन्दा धेरै ल्याइने भनेको ल्यापटप, कम्प्युटर, ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा होइन, सेलुलर मोबाइल फोन र पेनड्राइभ एक एक थान ल्याउँदा पूर्ण भन्सार छुट पाइन्छ। बच्चा राख्ने पेरामलेटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा पनि कुनै भन्सार तिर्नु पर्दैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा 1 वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउने व्यवस्था छ, तर विदेशमा कामका लागि नगएका र 1 वर्ष नबिताएकालाई यो सुविधा छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई 2 थानसम्म नयाँ मोबाइल ल्याउँदा पनि व्यावहारिकता हेरेर कडाई नगर्ने गरेको पाइन्छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका व्यावसायिक सामानमा पनि भन्सार नलाग्ने व्यवस्था छ। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सम्बन्धी सामग्री जस्तै फुटबल, भलिबल, सङ्गीत क्षेत्रमा लाग्नेहरूका लागि बाजाहरू, गिटार, हार्मोनियम, तबला लगायतका सामान एक एक थान ल्याउन भन्सार रकम भुक्तानी तिर्नु पर्दैन। निश्चित परिणाममा लुगाफाटा, बिछ्यौना, घर गृहस्थी लगायतका पुराना सामान लगायत व्यक्तिगत प्रयोजनका विभिन्न सामग्री ल्याउन भन्सार लाग्दैन, तर ठूलो परिमाणमा भने यी वस्तु ल्याउन पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक रूपमा अशक्तहरूको सहाराको लागि ल्याइने सामग्रीहरूमा पनि भन्सार छुटको व्यवस्था गरिएको छ। 7 किलोग्रामसम्मको खाद्य वस्तुमा पनि भन्सार शुल्क लाग्दैन। केही सामग्रीमा परिमाण बढी भए पनि एकैपटक 40% सम्म समदर भन्सार तिर्नुपर्ने नयाँ व्यवस्था छ। म्युजिक तथा video player, refrigerator, washing machine, पङ्खा र रेडियो त्यस्तै एक एक थान ल्याउन सकिन्छ, तर यसमा समदरमा 40% भन्सार तिर्नुपर्छ। 32 इन्चभन्दा ठुलो टिभी ल्याएमा भने इन्च अनुसार भन्सार महसुल तिर्नुपर्ने हुन्छ, तर एउटाभन्दा बढी टिभी भन्सार तिरेरै पनि ल्याउन पाइँदैन। 10 किलोग्रामसम्म खाद्य सामग्री पनि ल्याउन पाइन्छ, तर यसमा तोकिएको भन्सार भने तिर्नुपर्छ। 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक्स लगायतका सामान पनि तोकिएको 40% सम्म भन्सार तिरेर विमानस्थलबाटै ल्याउन सकिन्छ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर दुई दुई थानसम्म ल्याएमा भन्सार तिर्नुपर्छ। व्यावसायिक पेसामा लागेका व्यक्तिहरूले आफ्नो दक्षता वृद्धिको लागि आवश्यक पर्ने सामान व्यक्तिगत प्रयोजनका लागि दुई दुई थानसम्म 40% भन्सार तिरेर ल्याउन सक्छन्। चुरोट 200 खिल्लीसम्म र सिगार 40 खिल्लीसम्म पनि समदर 40% भन्सार लाग्छ। त्यस्तै भन्सार शुल्कमा छुट नपाइने भनेको काँचो सुनलाई एयरपोर्टमा पूर्ण प्रतिबन्ध लगाइएको छ। अहिले विदेशबाट काँचो सुन चाँदी ढिक्का सुन लिएर नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा आउन पाइँदैन। सरकारले गहना बनिसकेका बाहेकको काँचो सुन नेपालमा ल्याउन प्रतिबन्ध लगाएको छ। अहिले सुनका गहना 50 ग्राम र चाँदीका 500 ग्रामसम्म मात्रै ल्याउन पाइन्छ। पछिल्लो समयमा ब्याङ्कहरूले 100 ग्रामको ढिक्का सुन ल्याउन पाउने व्यवस्था बारेको खबरले धेरैलाई अलमलमा पारेको छ। तर त्यो ब्याङ्कका लागि मात्रै हो भन्ने बुझ्नुपर्छ। कुनै पनि व्यक्तिले काँचो सुन विदेशबाट ल्याउनै पाउँदैन। तयारी गहना भने 50 ग्रामसम्म ल्याउन अनुमति दिइएको छ। यसमा कुनै भन्सार पनि लाग्दैन। दशैंमा विदेशबाट महँगा र ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ, तर धेरै परिमाणमा रक्सी बोक्नुभयो भने समस्या हुन सक्छ। विदेशबाट 1 लिटर मात्रै ल्याउन पाइने व्यवस्था गरिएको छ। त्यस्तै अर्को सबैभन्दा धेरै ल्याइने भनेको ल्यापटप, कम्प्युटर, ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा हैन, सेलुलर मोबाइल फोन र पेनड्राइभ एक एक थान ल्याउँदा पूर्ण भन्सार छुट पाइन्छ। बच्चा राख्ने पेराम्लेटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा पनि कुनै भन्सार तिर्नु पर्दैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा एक वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउने व्यवस्था छ। तर विदेशमा कामका लागि नगएका र एक वर्ष नबिताएकालाई यो सुविधा छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई 2 थानसम्म नयाँ मोबाइल ल्याउँदा पनि व्यावहारिकता हेरेर कडाई नगर्ने गरेको पाइन्छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका व्यावसायिक सामानमा पनि भन्सार नलाग्ने व्यवस्था छ। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सम्बन्धी सामग्री जस्तै फुटबल, भलिबल, सङ्गीत क्षेत्रमा लाग्नेहरूका लागि बाजाहरू, गिटार, हार्मोनियम, तबला लगायतका सामान एक एक थान ल्याउन भन्सार रकम भुक्तानी तिर्नु पर्दैन। निश्चित परिणाममा लुगाफाटा, बिछ्यौना, घर गृहस्थी लगायतका पुराना सामान लगायत व्यक्तिगत प्रयोजनका विभिन्न सामग्री ल्याउन भन्सार लाग्दैन। तर ठूलो परिमाणमा भने यी वस्तु ल्याउन पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक रूपमा अशक्तहरूको सहाराको लागि ल्याइने सामग्रीहरूमा पनि भन्सार छुटको व्यवस्था गरिएको छ। 7 किलोग्रामसम्मको खाद्य वस्तुमा पनि भन्सार शुल्क लाग्दैन। केही सामग्रीमा परिमाण बढी भए पनि एकैपटक 40% सम्म समदर भन्सार तिर्नुपर्ने नयाँ व्यवस्था छ। म्युजिक तथा video player, refrigerator, washing machine, पङ्खा र रेडियो त्यस्तै एक एक थान ल्याउन सकिन्छ। तर यसमा समदरमा 40% सम्म भन्सार तिर्नुपर्छ। 32 इन्चभन्दा ठुलो टिभी ल्याएमा भने इन्च अनुसार भन्सार महसुल तिर्नुपर्ने हुन्छ। तर एउटाभन्दा बढी टिभी भन्सार तिरेरै पनि ल्याउन पाइँदैन। 10 किलोग्रामसम्म खाद्य सामग्री पनि ल्याउन पाइन्छ, तर यसमा तोकिएको भन्सार भने तिर्नुपर्छ। 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक्स लगायतका सामान पनि तोकिएको 40% सम्म भन्सार तिरेर विमानस्थलबाटै ल्याउन सकिन्छ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर दुई दुई थानसम्म ल्याएमा भन्सार तिर्नुपर्छ। व्यावसायिक पेसामा लागेका व्यक्तिहरूले आफ्नो दक्षता वृद्धिको लागि आवश्यक पर्ने सामान व्यक्तिगत प्रयोजनका लागि दुई दुई थानसम्म 40% भन्सार तिरेर ल्याउन सक्छन्। चुरोट 200 खिल्लीसम्म र सिगार 40 खिल्लीसम्म पनि समदर 40% भन्सार लाग्छ। त्यस्तै भन्सार शुल्कमा छुट नपाइने भनेको काँचो सुनलाई एयरपोर्टमा पूर्ण प्रतिबन्ध लगाइएको छ। अहिले विदेशबाट काँचो सुन चाँदी ढिक्का सुन लिएर नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा आउन पाइँदैन। सरकारले गहना बनिसकेका बाहेकको काँचो सुन नेपालमा ल्याउन प्रतिबन्ध लगाएको छ। अहिले सुनका गहना 50 ग्राम र चाँदीका 500 ग्रामसम्म मात्रै ल्याउन पाइन्छ। पछिल्लो समयमा ब्याङ्कहरूले 100 ग्रामको ढिक्का सुन ल्याउन पाउने व्यवस्था बारेको खबरले धेरैलाई अलमलमा पारेको छ।
तर त्यो ब्याङ्कका लागि मात्रै हो भन्ने बुझ्नुपर्छ। कुनै पनि व्यक्तिले काँचो सुन विदेशबाट ल्याउनै पाउँदैन। तयारी गहना भने 50 ग्रामसम्म ल्याउन अनुमति दिइएको छ। यसमा कुनै भन्सार पनि लाग्दैन। तसर्थ अब विदेशबाट फर्किने दाजुभाइ दिदीबहिनीहरू जे जति हुनुहुन्छ, भन्सार के कुरामा लाग्छ र भन्सार के कुरामा छुट पाइन्छ भन्ने ख्याल गरेर मात्र ल्याउनुहोला। यो आग्रह, यो अनुरोध गर्न चाह्यौँ। कोही पनि सुख पाएर पराई भूमिमा काम गर्न गएको हुँदैन। मेहनतले आर्जेको सम्पत्ति, मेहनतले आर्जेको रकम त्यत्तिकै खेर फाल्नु आफैमा पनि एउटा असन्तुष्टिको कुरा हुन सक्छ, हुन जान्छ पनि। र त्यो हुनुभन्दा पनि पहिला तपाईँले जे सामान ल्याउँदै हुनुहुन्छ ख्याल गरेर मात्र ल्याउनुहोला, यो आग्रह गर्न चाह्यौँ। र विशेष गरी तपाईँलाई यदि पनि डाउट छ, अझै पनि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने प्लिज एकपटक फेरि बरु यो सामग्री सुरुबाट हेर्नुहोस्, यो सामग्री सुरुबाट सुन्नुहोस्, हैन। तर तपाईँले मेहनतले, तपाईँले दुःखले कमाएको पैसा फेरि खेर नफाल्नुहोस्। हाम्रो यही आग्रह छ, हाम्रो यही कामना छ तपाईँलाई। र यो सामग्री कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथीहरूलाई पनि यस विषयमा जानकारी गराइदिनुहोला। यो दशैंमा कतिपय दाजुभाइ दिदीबहिनीहरू घर फर्किँदै हुनुहुन्छ, उहाँहरू समक्ष पनि यो सामग्री पुर्याइदिनुहोला। उहाँहरू पनि भन्सार तिर्नबाट बच्नुभयो भने फाइदैको कुरा हो, हैन, आफ्नै साथीहरू हो, बचाउन सक्नुहुनेछ। यो आग्रह तपाईँलाई गर्दै धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँलाई। त्यस्तै यो सामग्री को लागि अनलाइन खबरप्रति पनि आभारका शब्दहरू बोल्दै अहिलेको बसाइबाट छुट्टिन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार। च्यानल सब्सक्राइब गरेर सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग हरेक पल जोडिन नबिर्सिनुहोला।